स्नानं कृत्वा तु ते केचित् पुष्पं चिन्वन्ति मानवा देवतास्तन्न गृह्णन्ति भस्मी भवति दारुवत्। यो हारितको प्रमाण दिएर कसैले भन्नुभयो कि भगवानको पूजा गर्ने फूल ननुहाइकनै टिप्नुपर्छ, अर्थात् नुहाएर टिप्नु हुँदैन, त्यसलाई भगवानले ग्रहण गर्नुहुन्न भनेर। यो श्लोककै आधारमा थुप्रैलाई त्यो खालका भ्रमहरू परेको हुनसक्छ, तर यसलाई हाम्रा स्मृतिकारहरूले, शास्त्रकारहरूले, विद्वानहरूले गर्नुभएको व्याख्या पनि हामीले हेर्नुपर्ने हुन्छ। यसको अर्थ के भने मध्याह्न स्नान पछि चाहिँ टिप्नु हुँदैन भनेको। बिहानको फूल टिप्दा, बिहान तुलसी पत्र आदि आदि सबै भगवानलाई चढाउने कुरा टिप्दा अनिवार्य स्नान भएकै हुनुपर्छ। म तपाईँलाई प्रमाण दिन्छु। शास्त्रले के भन्छ भने वीरमित्रोदयको कथन छ, स्नानम प्रात स्नानातिरिक्तम स्नानोत्तरम प्रात पुष्पाहरणादि विधानात्। अर्थात् बिहानको स्नान गरेपछि नै भगवानको लागि पुष्पहरू टिप्नु पर्दछ, मध्याह्न स्नानपछि चाहिँ टिप्नु हुँदैन। बेलुकालाई यदि चाहिन्छ फुल आदिहरू भने त्यो मध्याह्न स्नानभन्दा अगाडि प्रातःकालमै टिपेर राख्नु पर्दछ। अब आचार्यन्दु भन्ने ग्रन्थ छ, त्यसले पूजा प्रकाशमा के भन्छ भने तन मध्याह्न स्नान परम, त्यो स्नान भन्नाले चाहिँ त्यो मध्याह्न स्नान भन्ने बुझ्नु पर्दछ। त्यस्तै रुद्रधरको पनि मत छ, स्नात्वा तुलसीं छित्वा देवता पितृकर्मणि तत्सर्वं निष्फलं याति पञ्चगव्येन शुद्ध्यति। मध्याह्न स्नानपछि चाहिँ टिप्नु हुँदैन, तर मध्याह्न स्नानभन्दा अगाडि स्नान नगरिकन कसैले फुल तुलसी आदिहरू टिप्छ भने त्यो चाहिँ अशुद्ध हुन्छ, त्यो दोष लाग्छ, त्यसको लागि त पञ्चगव्य पान गर्नुपर्छ भनेर भनेको छ। अत्र तुलसी पदम पुष्प मात्र परम भनेर भन्छ शास्त्रले। या तुलसी भन्नाले सबै फुलहरूको लागि पनि मानिएको छ। यिनै शास्त्रको आधारमा सबै भ्रमबाट मुक्त हुनुहोला कि बिहान स्नान गरेपछि मात्रै भगवानलाई चढाउने फुलहरू टिप्नुपर्छ, मध्याह्न स्नानपछि चाहिँ होइन।
हजुरहरूले बडा दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो त? छैन भने साइडमै रहेको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोला अनि साइडमै भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला है।